सरकारले आफ्नो आलोचना सहन नसकेर जसरी आज सामाजिक सञ्जाल बन्द गरेको छ, त्यसको विरुद्धमा आज पत्रकारहरू हामी यहाँनिर माइतीघर मण्डलामा उपस्थित भएका छौँ।
यो निर्णय अपरिपक्व छ, अलोकतान्त्रिक छ।
कङ्ग्रेसले सरकारलाई अहिलेको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई विथड्र गराओस्, यदि सक्दैन भने सरकारबाट फिर्ता आओस्। हामी डाइरेक्ट भन्न चाहन्छौँ। यो सरकार कहाँ जान लागेको हो, के हो यो अहिलेको घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
अब नागरिकको मुख थुन्ने, प्रेसको मुख थुन्ने, होइन, आलोचनालाई सहनै नसक्ने यो निर्णय कहीँ कतै नसोचिकन, हिचकिचाहट कहीँ पनि नराखिकन यो निर्णयको विरोध बाहेक अरू कुनै पनि कुरा होइन। यसको विरोधै गर्नुपर्छ। सत्ता सहयात्री दल कङ्ग्रेसले यसमा गम्भीर असहमति राख्छ।
लोकतन्त्रलाई लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने।
आफ्नो आलोचना सहन सक्दैनन्, आलोचना दबाउन चाहन्छन्, जनताको आवाज दबाउन चाहन्छन्, बन्द गर्न चाहन्छन्। नीतिगत नभई नियत राखेर यिनीहरूले बन्द गरेका हुन्।
यो कदम राष्ट्रियताको विरुद्ध पनि छ, लोकतन्त्रको विरुद्ध पनि छ, मानवाधिकारको विरुद्ध पनि छ। यो आवाज अब सुरु भयो, यो आवाज अब देशभरि घन्केर अगाडि बढ्छ। अदालतले कहिल्यै पनि सामाजिक सञ्जालहरूलाई तत्काल प्रतिबन्ध लगाऊ भनेर भनेको छैन।
अदालतलाई सरकारले दुरुपयोग गरेको छ, त्यसबारेमा पनि अदालत बोलोस्। सरकारले आफ्नो विकृति ढाकछोप गर्ने यो षड्यन्त्रका विरुद्धमा
हजारौँले यसमा रोजीरोटी पाइरहेको थियो, त्यो खोसिएको छ, संविधानको विरोधी छ। एउटा आम नागरिकको स्वतन्त्रता यसले सूचित हुने अधिकारलाई खोसेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी माइतीघर मण्डलामा छौँ। यो बाध्यकारी अवस्था हो। नेपाल पत्रकार महासङ्घले नेतृत्व नलिसकेपछि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल, जो फ्रिडम फोरमका अध्यक्ष हुनुहुन्छ, उहाँहरूकै इनिसिएसनमा नेपाल पत्रकार सङ्घका पूर्व पदाधिकारीहरूको इनिसिएसनमा आज हामी माइतीघर मण्डलामा तमाम पत्रकारहरू उपस्थित भएका छौँ। विषय रहेको छ सामाजिक सञ्जाल बन्दको विषय। त दर्शकवृन्द, यतिखेर हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ। नेपालको संविधान 2072 को धारा 17, धारा 19, धारा 27लाई अहिलेको सरकारले ठाडो उल्लङ्घन गरेको छ। अदालतको आदेश भनेको छ, अदालतले कहीँ पनि आदेश दिएको छैन बन्द गर्नको लागि। त दर्शकवृन्द, यो खालको हाम्रो अधिकारमाथि कुण्ठित गर्दै सरकारले आफ्नो आलोचना सहन नसकेर जसरी आज सामाजिक सञ्जाल बन्द गरेको छ, त्यसको विरुद्धमा आज पत्रकारहरू हामी यहाँनिर माइतीघर मण्डलामा उपस्थित भएका छौँ। त दर्शकवृन्द, यहाँ ऋषि धमलादेखि लिएर नेपाल पत्रकार महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष रमेश विष्टदेखि लिएर तारानाथ दाहालदेखि लिएर नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षदेखि लिएर तमाम यहाँ सञ्चारकर्मी साथीहरू यति बेला यहाँ उपस्थित हुनुभएको छ। त दर्शकवृन्द, अहिलेको सरकारले गर्न खोजेको के हो? नेपाली कङ्ग्रेसलाई हामी प्रश्न गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस भन्छ हामी प्रजातान्त्रिक पार्टी हौँ, डेमोक्रेसीमा हामी विश्वास गर्छौँ। विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईलाई हामी विश्वास गर्छौँ, उहाँहरूकै हामी अनुयायी हौँ, त्यही पथमा हामी हिँड्छौँ, लोकतन्त्रको पथमा हिँड्छौँ। हाम्रो ब्लडमा, नस नसमा हाम्रो लोकतन्त्र छ, प्रजातन्त्र छ। हामी प्रश्न गर्न चाहन्छौँ कि त कङ्ग्रेसले सरकारलाई अहिलेको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई विथड्र गराओस्, यदि सक्दैन भने सरकारबाट फिर्ता आओस्। हामी डाइरेक्ट भन्न चाहन्छौँ। यो दुई धारे प्रवृत्ति कङ्ग्रेसले देखाउनु जरुरी छैन। र अर्को खतरनाक कुरा छ जेन-जी। जेन-जी आज स्टुडेन्टहरू, विद्यार्थीहरू ड्रेसमा कापी किताब बोकेर माइतीघर मण्डलामा आउँदैछन् र कतिपयले ती विद्यार्थीहरूको सेन्टिमेन्टमा खेलेर धमिलो पानीमा माछा मार्ने कोसिस गरेको हामीले देखेका छौँ। खबरदार, भोलि विद्यार्थीहरू यहाँ आए भने परिणाम नसोचेको हुनसक्छ। हामी चेतावनी दिन चाहन्छौँ। चाहे हामी बङ्गलादेशको कुरा गरौँ, भर्खरै मात्र इन्डोनेसियाको कुरा गरौँ या श्रीलङ्काको कुरा गरौँ या जहाँको कुरा गरौँ, जब विद्यार्थी आउँछन् नि कुनै पनि नेतालाई नमानिकन त्यो आन्दोलन कहाँ पुग्छ भनेर सरकारले हेक्का राख्नुपर्छ। अहिले सामाजिक सञ्जाल खोल्यो भने, टिकटक लगायतका हामीले खोल्यौँ भने जेन-जीका आन्दोलन अगस्त 8 तारिकको बाहेक केही पनि छैन। के यो सरकारले रोक्न सक्छ? र केही सत्तारूढ दलका मूर्ख नेतालाई हामी भन्न चाहन्छौँ, केही मूर्ख नेताहरू भन्दैछन् र ए विद्यार्थी हो, ए स्टुडेन्ट हो, तिमीहरूलाई हामी लखेट्न आउँछौँ, आउनुहोस्, गर्नुहोस् मुठभेड। सरकार चलाउने अनि मुठभेडको तपाईँहरू आह्वान दिने, खुन खराबा गराउने, त्यो छुट तपाईँहरूलाई कसले दियो?
यस्ता मूर्ख नेता भएपछि देशमा दुर्घटना बाहेक केही पनि हुँदैन। त्यसैले गर्दा बुद्धिमत्ता भएका विवेकशील नेताहरूलाई हाम्रो विनम्रताका साथ आग्रह गर्दछौँ, यो मुठभेड रोकौँ। भोलि विद्यार्थी हाताहाती होलान्, प्रहरी साथीभाइ हाताहाती होलान्, कसका लागि र केका लागि? यो रोकौँ, प्लिज यो रोकौँ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता गरौँ, यसलाई रोकौँ। हामी हार्दिकताका साथ आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। हामी शान्तिको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ। त दर्शकवृन्द, रमेश विष्टसँग हामीले पूर्व वरिष्ठ उपाध्यक्षसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
रमेशजी, आज पत्रकार हामी फेरि यहाँ उत्रिनु पर्ने अवस्था आयो माइतीघर मण्डलामा। 62-63को कता कता स्मरण पनि आइरहेछ। यो सरकार कहाँ जान लागेको हो, के हो यो अहिलेको घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
अब नागरिकको मुख थुन्ने, प्रेसको मुख थुन्ने होइन, आलोचनालाई सहनै नसक्ने एउटा समस्याले सरकार ग्रस्त भयो भन्ने लाग्छ मलाई। लाग्छ यो यसलाई बन्द गर्नका लागि यो बन्द गर्दा कहाँ कहाँ यसका असरहरू के के पर्छन् भन्ने कुराको पनि सरकारसँग कुनै ज्ञान भएको अथवा नलेज भएको जस्तो मलाई लागेन। किनभने यति हठात यति हचुवाको भरमा उहाँले र जुन कारण दिएर उहाँले बन्द गरिरहनु भएको छ यसको औचित्य कहीँबाट पनि पुष्टि हुँदैन। त्यो कारणले गर्दाखेरि फेरि एकपटक पत्रकारहरू आफ्ना पेसागत अधिकारको रक्षाको लागि र नागरिकको बोल्न लेख्न पाउने एउटा नागरिक अधिकारका लागि पनि पत्रकारहरू सडकमा आउनुपर्ने स्थिति भयो। तर विडम्बना के हो भने पत्रकारहरूका प्रतिनिधिमूलक सङ्घ संस्थाहरूले यो कार्यक्रमहरू गर्नुपर्नेमा उहाँहरूको उदासीनता भइसकेपछि व्यक्तिगत तवरबाट हामीले यो कार्यक्रम अगाडि बढाउनु पर्ने अहिलेको अवस्था छ। तर पनि हामी एउटा लुज नेटवर्कबाट पनि यो मुभमेन्टलाई अगाडि बढाउँछौँ।
जस्तो तपाईँले महासङ्घको कुरा गर्दै गर्दा अब थाहा छैन, अब महासङ्घको पदाधिकारीहरूमा वा नेतृत्वमा या कसैको स्विच, कसैको मोबाइल स्विच अफ, कोही विदेश जाने के गर्ने, आज यो खालको विषम परिस्थितिमा पत्रकार महासङ्घले इनिसिएसन नलिनुको पछाडिको कारण के हो त? कि अहिले पनि हामी चाहिँ दाईको दिदीको आफूले आस्था राखेको पार्टीको अहिले पनि झोलाकारितामै छौँ कि? नभए यो इनिसिएसन लिन नसक्नुको पछाडिको कारण चाहिँ रमेशजी, तपाईँले त महासङ्घको लामो चाहिँ तपाईँले गर्नुभयो, तपाईँले अलिकति बोल्डली कुराहरू पनि उठाउनु भएको थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मलाई के लाग्छ भने संस्थाकाले आफ्नो मूलभूत कर्तव्य बिर्स्यो भने त्यो संस्थामाथि त्यो संस्थाका सदस्यहरू र समाजका सदस्यहरूले पनि प्रश्न उठाउँछन्। म चाहन्न पत्रकार महासङ्घमाथि मैले प्रश्न उठाउने अवस्था आओस्, नागरिकले प्रश्न उठाउने अवस्था आओस्, पत्रकारहरूले प्रश्न उठाउने अवस्था पत्रकार महासङ्घमा नआओस् भन्ने मेरो अनुरोध छ उहाँहरूलाई। र मैले यो कार्यक्रमपछि मैले के अपेक्षा गरेको छु भने यो कार्यक्रमले उहाँहरूमा एउटा आँखा खोल्नेछ, उहाँहरूलाई दबाब पुग्नेछ र संस्थागत रूपमा उहाँहरूले यो कुरालाई ओन गर्नुहुनेछ। त्यो पत्रकार महासङ्घ भनेको त्यो पत्रकार महासङ्घको कमिटीमा बस्ने 50-51जना साथीभाइ मात्र होइन। पत्रकार महासङ्घ भनेको यो कहिले एउटा समाजको सम्पत्ति पनि हो, एउटा नागरिक अगुवा सङ्गठन हो, नागरिकहरूको पनि आवाज मुखरित गर्ने, पत्रकारहरूको हक हित हेर्ने, त्यसका धेरै चाहिँ नि त्यही भएर यो संस्था चाहिँ नि मै हुँ संस्था अथवा हामी यति हौँ त्यो होइन, संस्थाका चाहिँ नि यो साझा प्रपर्टी हो संस्था भनेको। त्यो कारण यो कुरा र महत्त्वलाई उहाँहरूले बुझ्नुपर्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, सरकारको यो जुन निर्णय छ यो निर्णय कहीँ कतै नसोचिकन हिचकिचाहट कहीँ पनि नराखिकन यो निर्णयको विरोध बाहेक अरू कुनै पनि कुरा होइन। यो यसको विरोधै गर्नुपर्छ, यो कुरा उहाँहरूले बुझ्नुपर्छ। म उहाँहरूलाई यो अनुरोध गर्छु।
अब यो सरकार कहिलेसम्म अडिएला? सामाजिक सञ्जाल बन्द गरेर कति दिन टिक्ला, तपाईँलाई के लाग्छ?
सरकारले आफ्नो हैसियत पुगेसम्म त यसलाई लम्ब्याउने प्रयत्न गर्ला सरकारको समग्र चरित्रलाई हेर्दाखेरि। तर मलाई के लाग्छ भने सचेत नागरिकहरू, अन्तर्राष्ट्रिय समुदाय लगायतका चाहिँ नि जुन नेपाली जनताले नै यो कुराप्रति जुन असहमति र विरोध राख्नु भएको छ, यो कुरालाई अझ मुखरित ढङ्गबाट विरोधका स्वरहरू सही ढङ्ग र व्यवस्थित ढङ्गबाट विरोधका स्वरहरू आयो भने धेरै दिन नजानु पनि सक्छ भन्ने लाग्छ मलाई।
जस्तो कङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी आज यो कुरामा सत्ताको सहकार्य गरेर ओलीजीसँग बसिरहेको छ। कङ्ग्रेस जस्तो पार्टी, डेमोक्रेटिक पार्टी चाहिँ सत्ता सहकार्यमा बसेको बेला यस्ता निर्णय हुन्छन्। कङ्ग्रेसले अब डेमोक्रेसीको बारेमा कसरी वकालत गर्छ पब्लिकमा भन्नुहोस् त?
अब सबभन्दा ठुलो विडम्बना हामीले के सोचेका थियौँ र व्यक्तिगत रूपमा मलाई पनि के लागेको थियो भने सरकारले, प्रधानमन्त्रीले अथवा सत्ता प्रधानमन्त्रीको दलले यो बन्द गर्छु भन्ने मनसुबा राखे पनि सत्ता सहयात्री दल कङ्ग्रेसले यसमा गम्भीर असहमति राख्छ। उस्तै परे सत्ता गठबन्धनकै माथि नै प्रश्नसम्म उठाउने लेभलमा चाहिँ कङ्ग्रेस जाला भन्ने जुन अपेक्षा थियो, तर कङ्ग्रेसले त यसलाई यति हलुका ढङ्गबाट यति मजाकको रूपमा चाहिँ नि यो विषयलाई लियो। अब कङ्ग्रेसले चाहिँ नि यो विषयमा म थिइनँ, यो विषयमा मेरो फरक मत थियो भनेर उसले सुख पाउने अवस्था म देख्दिनँ। किनभने कङ्ग्रेस यसमा डाम्मिसकेको छ, कङ्ग्रेस यसमा फसिसकेको छ। अब जति सक्दो आफ्नो ड्यामेज कन्ट्रोल गर्नका लागि यो दलदलबाट उत्रिने र यो गलत कदम भयो, यो कदमलाई कङ्ग्रेसले स्वीकार गर्न सक्दैन भन्ने कङ्ग्रेसको संस्थागत धारणा हुनुपर्छ। यदि कङ्ग्रेसको संस्थागत धारणा हुन नसक्ने हो भने यो नागरिक अधिकार र सामाजिक सञ्जालको पक्षमा, प्रेस स्वतन्त्रताका पक्षमा भएका कङ्ग्रेसका अरू नेताहरूले पार्टीभित्रै चाहिँ नि एउटा मत बनाउने विद्रोहको स्वर उठाउनु पर्ने बेला भयो।
हस्, thank you Ramesh.
Thank you. हस्।
रमेश विष्टसँग गरेको कुराकानी यहाँले सुनिसक्नु भएको छ। अब हामी यहाँको माहौल जुन प्रतिक्रियाहरू लिएका छन् हाम्रा साथीहरूले त्यही प्रतिक्रिया राख्दैछौँ र फेरि पनि सरकारलाई हामी अन्त्यमा आग्रह गर्न चाहन्छौँ, निर्णय तत्काल फिर्ता लियोस्। भोलि मुठभेडको अवस्था आउने त्यो स्थिति कृपया नहोस्, शान्तिको पक्ष र लोकतन्त्रको पक्षमा भन्दै यो दृश्यहरू, यो प्रतिक्रियाहरू हामी प्रस्तुत गर्दैछौँ।
एउटा वक्तव्य जारी गरिसकेको छ। यो निर्णय अपरिपक्व छ, अलोकतान्त्रिक छ। नेपाल पत्रकार महासङ्घलाई हाम्रा अग्रजहरूले झकझकाइरहनु भएको छ।
पत्रकार महासङ्घले चालेको हरेक आन्दोलन सफल भएको छ आजसम्म, निरङ्कुशताको विरुद्धमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा। त्यसैले म नेपाल पत्रकार महासङ्घ र यो कार्यक्रम संयोजन गर्ने तारानाथ दाहाल लगायत रमेश विष्ट लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। म लामो कुरा बोल्न चाहन्न, सबै कुरा बाहिर आइसकेको छ, साथीहरूले भनिसक्नु भएको छ। म वर्तमान सरकारलाई काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र दुहाई दिन्छ, लोकतान्त्रिक मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रलाई लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो, किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नुभयो? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके, विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो। कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा। तारानाथ दाहाल यहाँ हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो, बस गर्ने मान्छे म हुँ, कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसलाई कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ। समाप्ति। इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्। मन्त्री परिषद बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसियल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलौँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य संयन्त्रले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुना काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ अनि उसले के गर्छ? सोसल मिडिया हेर्छ। उनले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गरी होइन। र सोसल मिडियालाई नियमन गरौँ र सोसल मिडियालाई हामी सञ्चालकहरूलाई भन्न चाहन्छौँ, दर्ताको लागि पनि हामी पहल गर्छौँ, त्यसको लागि पनि हामी सरकारलाई साथ दिन तयार छौँ, फेरि दर्ता गराउनको लागि, तर नियन्त्रण गरेर बन्द गराउने काम तत्काल बन्द गर्न आग्रह गर्दै म सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
फेसबुक बन्द भयो सामान्य कुरै होला, युट्युब बन्द भयो सामान्य कुरा लाग्ला, तर बन्द भयो भन्दा पनि यसको पछिको कारण हेर्नुपर्छ क्या। फेसबुकमा के आउँथ्यो, युट्युबमा के आउँथ्यो? फेसबुकमा सधैँ नेगेटिभ कुरा मात्रै आउँथ्यो र युट्युबमा नराम्रो कुरा मात्रै आउँथ्यो। युट्युबमै आउने हो सबै राम्रो कुरा पनि। तपाईँलाई लाग्दैन हिजो नेकपा एमालेको त्यत्रो विधान महाधिवेशन भइरहेको छ, युट्युबमै लाइभ गरिरहेको थिएन, तर अस्ति त सञ्चार मन्त्रीले बडो गर्वका साथ भन्नुभएको थियो हामीले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्देशन दियौँ, त्यसमा त एउटा युट्युब पनि थियो। प्रधानमन्त्रीको सचिवालयले फेसबुकमा पोस्ट गरेको देख्नु भएन? फेसबुकमा या कुनै पनि सामाजिक सञ्जालमा नेगेटिभिटी मात्र आउँदैन, तपाईँले जे हेर्नुहुन्छ अल्गोरिदमले त्यही रिकमेन्ड गर्ने हो। तपाईँले नराम्रो हेर्नुहुन्छ भने तपाईँको नराम्रै आउँछ क्या। तपाईँले सिधा कुरा न्युज हेर्नुभयो भने नि एकचोटि सिधा कुरा न्युज हेर्नुहोस्, तपाईँको सिधा कुरा नै आउँछ क्या। तपाईँको मिडियाको एकचोटि न्युज हेर्नुभयो भने त्यही नै आउँछ क्या। यो राज्य सञ्चालनमा बसेका मान्छेहरूको नियत खराब छ, उनीहरू आफ्नो आलोचना सहन सक्दैनन्, आलोचना दबाउन चाहन्छन्, जनताको आवाज दबाउन चाहन्छन्, बन्द गर्न चाहन्छन्। सोही कारणले गर्दा नीतिगत नभई नियत राखेर यिनीहरूले बन्द गरेका हुन्। यो कदापि स्वीकार्य छैन। उनीहरूले बन्द गर्न भनेका हुन्, हामीले नचलाउनु भनेका छैनन्। म त यहीँ भन्छु, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ, जहाँ छौँ, जुन अवस्थामा छौँ, जसरी चलाउन सक्छौँ चलाउँ, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ।
हामीले त कानुनको पालना गरेका हौँ, अदालतले नै आदेश दिइसकेको छ भन्ने किसिमको पृष्ठभूमि पनि राख्नु भएको थियो होइन सञ्चार?
तपाईँले गजबै प्रश्न गर्नुभयो, यो मैले धेरै साथीहरूलाई भनेको पनि छु र यसको मेन भिक्टिम हो भनौँ या के भनौँ, मै हो, मेरै मुद्दा हो।
हो हो हो।
सर्वोच्च अदालतमा 9 जना न्यायाधीशबाट भएको फैसलाको पूर्ण पाठ श्रावणमा सार्वजनिक भएको थियो, धेरै मिडिया साथीहरूले पछाडि थाहा पाउनु भएको थियो। त्यो आदेशको मलाई कतै देखाइदिए हुन्छ कि कुन ठाउँमा सामाजिक सञ्जाल बन्द गर्न भनेर लेखेको छ। सामाजिक सञ्जाल दर्ता गर्ने कानुन बनाऊ, कानुन बनाएर दर्ता गर भन्नु बन्द गर भनेको हो। कानुन कहाँ छ? एउटा निर्देशिका बनाएको, त्यो त 2080मै बनाइसकेको थियो त्यो निर्देशिका। 2080मा बन्द निर्देशिका जारी गरेपछि बन्द गर्नुपर्ने थियो नि त्यसो भए। त्यही कानुन होइन अहिले उनीहरूले कानुन त के भनौँ, निर्देशिका त्यही आधार टेका होइन, त्यही निर्देशिकाले देखा होइन यिनीहरूले। अनि सर्वोच्चको आदेशको अर्को बुँदा कहाँनिर छ कि बन्द के अरे दर्ता नभए बन्द गर भनेर? त्यसले त भनेको छ दर्ता गर्ने कानुन बनाऊ, नियमन गर्ने एउटा स्वाधिकार निकाय बनाऊ, जस्तो अहिले पत्रकारहरूको प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाऊ भनेको हो। दर्ता गर्ने कानुन बनाएको छैन। कानुन बनाऊ भन्ने कुरा चाहिँ नसोच्ने, दर्ता गर भन्ने वर्डलाई अपव्याख्या गर्न पाइन्छ, सर्वोच्च अदालतको अपव्याख्या गर्न पाइन्छ। सर्वोच्च अदालतको फैसलालाई अपव्याख्या गरेर जसरी अहिले लाद्न खोजिएको छ नि, यो त अवहेलना लाग्छ अदालतको पनि।
अब अर्को एङ्गलबाट कसरी भनेका छन् भने हाम्रो नेपालको संविधान र कानुनभन्दा माथि सामाजिक कुनै सञ्जालको एउटा कम्पनी हुन सक्दैन भनेर सञ्चार मन्त्रीले भन्नुभएको छ। अब यसलाई कुन रूपमा लिनु भएको छ?
म त हो, म एकदमै नेपालको संविधानभन्दा माथि कोही पनि छैन।
नेपालमा दर्ता हुनु पर्दैन कम्पनीहरू?
हाम्रो देशका लागि हाम्रो देशको संविधानभन्दा माथि नो वन, कोही पनि छैन। तिनी निकायहरूले पनि मान्नुपर्छ। तर नेपालमा एउटा मन्त्रीलाई, एउटा कुनै क्याबिनेटलाई झोक चलेको भरमा बनाएको एउटा निर्देशिकालाई टेकेर आज दर्ता गर्न आएको फेसबुक किन आउँछ? कानुन के हो त? निर्देशिका त भोलि अर्को क्याबिनेट आएपछि चेन्ज गरिदिन सक्दैन, उसलाई मन लागेको निर्देशिका बनाइदिएला नि त। कानुन बनाएपछि त कानुन त परिवर्तन गर्नु पर्यो भने संसदले परिवर्तन गर्ने हो, निर्देशिका त एउटा क्याबिनेटले चेन्ज गरिदिन्छ नि त।
यो व्यवस्थालाई नै समाप्त गरेको अवस्था हो र यसले समग्रतामा नेपालको एउटा अन्तर्राष्ट्रिय जुन विश्वसनीयता र हैसियत छ त्यसलाई प्रहार गरेको। त्यसैले यो कदम राष्ट्रियताको विरुद्ध पनि छ, लोकतन्त्रको विरुद्ध पनि छ, मानवाधिकारको विरुद्ध पनि छ।
र यो जनताप्रतिको एउटा ठुलो तपाईँको विश्वासघात पनि हो, किन जनताबाट निर्वाचित भएर सत्तामा बस्नेहरूले जनताका अधिकारहरूलाई एउटा ठाडो आदेशद्वारा त्यसलाई खारेज गर्ने, त्यसलाई प्रतिबन्ध गर्ने जुन कदम चाल्छन् भने त्यो जनताप्रतिको पनि ठुलो घात हो। त्यसैले यो जनघात हो, राष्ट्रघात हो, मानवाधिकार विरुद्धको घात हो, लोकतन्त्र विरुद्धको घात हो। त्यसकारण यो कदमको यस्तो एउटा कपटपूर्ण कदमको विरुद्ध आज हामी उभिएर एउटा इतिहास बनाएका छौँ। यो इतिहास अब अगाडि बढ्छ। अघि नै साथीहरूले भने जस्तै यो आवाज अब सुरु भयो, यो आवाज अब देशभरि घन्केर अगाडि बढ्छ भन्ने मलाई आशा पनि छ। र म सबै साथीहरूलाई, सबै सङ्घ संस्थाहरूलाई आह्वान पनि गर्न चाहन्छु, लोकतन्त्रको यो आवाजलाई आवाज दिनुपर्ने संस्थाहरू धेरै पछाडि परिरहनु भएको छ, त्यो दुःखको कुरा हो। मैले सार्वजनिक माध्यमहरूमा अन्तर्वार्ता मार्फत पनि साथीहरूलाई सजग गराएको थिएँ। नेपाल पत्रकार महासङ्घ, हाम्रो सँगै भएको नेपाल बार एसोसिएसन, यस्ता धेरै ऐतिहासिक संस्थाहरू थिए। मानवाधिकार क्षेत्रका थुप्रै संस्थाहरू थिए जो नागरिक आन्दोलनको एउटा अगुवाई मोर्चामा थिए। नागरिक समाजका थुप्रै संस्थाहरू हुनुहुन्थ्यो जो राजनीतिक स्वतन्त्रताको लागि हिजो लड्नुभएको थियो। उहाँहरूको यो मौनता, उहाँहरूको एउटा अन्यलपूर्ण अवस्था र उहाँहरू जुन कन्फ्युजनमा परिरहनु भएको छ त्यो दुर्भाग्यपूर्ण हो। र आजको यो घटनापछि पक्कै पनि उहाँहरू सचेत हुनुहुन्छ र यो नागरिकहरूको आन्दोलनको नेतृत्व गर्न अग्रसर हुनुहुनेछ भन्ने मैले आह्वान पनि गर्न चाहन्छु र आशा पनि गर्न चाहन्छु, विश्वास पनि राख्दछु। त्यसैले सबै साथीहरू अब यो किनभने यो किन खराब छ धेरै साथीहरूले भनिसक्नुभयो। म तपाईँहरूलाई के भन्छु भने यसका 5 कारणले यो अति नै खराब छ। पहिलो कुरा के हो भने हाम्रो नेपालको संविधानको धारा 19 मा कुनै पनि सञ्चारका माध्यमहरू, त्यो अनलाइन होस् या अफलाइन होस्, डिजिटल होस्, इन्टरनेट होस्, टेलिफोन होस्, पत्रिका होस्, रेडियो होस्, जुनसुकै माध्यम होस्, त्यसलाई अवरुद्ध गरिने छैन भन्ने हाम्रो धारा 19 को उपधारा 2 को व्यवस्था हो। यो मौलिक हकलाई ठाडै खारेज गरेको कारणले यो संविधान विरुद्धको घटना हो। एक। दोस्रो, सरकारले अदालतले सामाजिक सञ्जालहरूको नियमनको लागि परमादेश दिएको हुनाले यो गर्न बाध्य भए भनेर भ्रम चिरिरहेको छ, झुटो कुरा गरिरहेको छ, त्यो गलत हो। अदालतले कहिल्यै पनि सामाजिक सञ्जालहरूलाई तत्काल प्रतिबन्ध लगाऊ भनेर भनेको छैन। उचित कानुन बनाऊ, उचित संयन्त्र बनाऊ, त्यो हामीले पनि भन्दै आएको हो। हिजोदेखि हामीले जे भन्दै आएको हो अदालतले त्यही भनेको हो। अदालतको अलिकति अहिले पछिल्लो चरणमा अदालत पनि निकै नै लोकतन्त्रलाई असहज रूपमा त्यसले हेरिरहेको हामीले महसुस नगरेको होइन, तर अदालतले यहाँनिर सरकारले अदालतलाई अगाडि पारेर हतियारको रूपमा जुन प्रयोग गरेको छ, यो स्वतन्त्र न्यायालयलाई यो दुरुपयोग गर्ने, स्वतन्त्र न्यायालयलाई अपव्याख्या गर्ने, त्यसकारण यो न्यायालयको पनि विरुद्ध हो। तेस्रो, सामाजिक सञ्जालहरूको नियमन हुनुपर्छ। सामाजिक सञ्जालका नियमनका लागि उचित कानुन चाहिन्छ। त्यसका लागि संसदमा विधेयक छलफलमा छ। संसदको पनि यो अपमान हो। संसदलाई पनि सरकारले टेरेन, संसदलाई पनि अवज्ञा गर्यो, संसदलाई पनि इग्नोर गर्यो। त्यसैले यो अदालतको पनि विरुद्ध छ, संसदको पनि विरुद्ध छ, संविधानको पनि विरुद्ध छ। पाँचौँ कारण, सामाजिक सञ्जालहरूको नियमनको कारणले सामाजिक सञ्जालका कम्पनीहरू र सरकारको बिचको व्यापारको लडाइँमा हामी प्रयोगकर्ताहरूको बोल्न पाउने अधिकार, हामी प्रयोगकर्ताहरूको लेख्न पाउने अधिकार, हामी प्रयोगकर्ताहरूको बहस छलफल गर्न पाउने अधिकार त्यहाँ घात भएको छ। त्यसैले यो अत्यन्तै खराब छ। पाँचौँ, यो घटनाको पछाडि मूल रूपमा सरकारको नियत के छ भने सञ्चार मन्त्रालयको एउटा शाखा अधिकृतबाट सारा 3 करोड नेपालीको के बोल्न पाउने, के लेख्न पाउने, कस्तो प्रतिभा सामाजिक सञ्जालमा व्यक्त गर्न पाउने भन्ने कुरालाई ठाडो आदेशद्वारा चलाउन खोज्ने एउटा यो चाहिँ एक किसिमले पञ्चायतभन्दा पनि निरङ्कुश कल्पना त्यहाँ गरिएको छ। त्यसैले एउटा यो निरङ्कुश कदम हो, त्यसले पनि यसको विरोध गर्नुपर्छ। यी 5 मूल कारणहरूले हामी यसको विरोधमा छौँ। नागरिकहरू बिस्तारै सडकमा आउँदै हुनुहुन्छ। आवाज दिने काम हाम्रो हो। आज हामीले आवाज दिएका छौँ। अब यो आवाज घन्किँदै जाओस्। म त्यसका लागि फेरि पनि साथीहरूलाई निरन्तर आफ्ना पत्रकारिताका माध्यमबाट मात्र होइन, हामी बिस्तारै अब नागरिकहरूको बिचमा पनि यस्ता आवाजहरू लिएर जान अग्रसर बनाउँ, त्यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। र म फेरि अन्त्यमा के भन्न चाहन्छु भने
आज कङ्ग्रेसको पदाधिकारी बैठकमा त्यहाँ व्यापक विरोध भएको छ।
विरोध भएको छ हो।
सामाजिक सञ्जाल तत्काल यो जुन निर्णय गरेको छ बन्द गर्ने, तत्काल फिर्ता लिनुपर्छ भनेर आज कङ्ग्रेसको बैठकमा पनि भएको छ, जुन बैठक चाहिँ बुढा नीलकण्ठमा शेरबहादुर देउवाजीको निवासमा भएको थियो।
हजुर।
अब यसमा चाहिँ मेरो चाहिँ के छ भने 10% कुराहरू चाहिँ 100मा 10% कुराहरू चाहिँ राज्यलाई घाटा पनि भएको थियो होला, त्यसरी पनि जाउँ।
हो।
तर 10% कुरालाई रोक्न 90%, 90% कुराहरूलाई चाहिँ असर गर्ने निर्णय गर्न पाइन्छ। 1990देखि 2010सम्म जन्मिएका जेनेरेसनहरू कलेजको ड्रेसमा 11 क्लास पढ्नेदेखि लिएर ब्याचलरसम्मका कलेजको ड्रेसमा किताब र कापी बोकेर भोलि यही माइतीघर मण्डलामा आउँदैछ। त्यो रोक्न सक्छ सरकारले? जब तपाईँले त्यो भडास पक्ने चिजलाई तपाईँले गुम्स्याउनुहुन्छ, बिर्को लगाउनुहुन्छ, त्यो के हुन्छ? एनर्जी गुम्सिँदै जान्छ, त्यो के हुन्छ? विस्फोट हुन्छ। भनेपछि सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ।
जुन रूपमा अदालतको आदेशको हामीले पालना गरेको भनेर सरकारले पन्छिन खोजिरहेको छ नि सञ्जीव सर, अदालतको आदेश के छ ट्याक्कै बताइदिनुहोस् जनताले बुझ्ने।
कहिलेको आदेश? कुन आदेश? अदालतको, अदालतले बन्द गर्नु भनेर कहाँ लेखेको छ?
डार्क फाइल पछिको आदेश।
कहाँ भेट्नुभयो तपाईँले? कहाँ लेखेको छ? नियमन गर्नु भनेको छ। जुन अनलाइन टिभी पत्रकार महासङ्घले के भन्छ, अनलाइन टिभी पत्रकार सङ्घले हामीले डे वानदेखि उठाएको, तपाईँहरूलाई लाग्ला नि होइन? हामीले सञ्चार मन्त्रालयमा गएर 3 पटक सुझावहरू दिएका छौँ, तपाईँहरू सबैलाई थाहा छ। एआईको आचार संहिता पहिलो पटक हामीले लागू गरेका छौँ। कहिले सरकारले अध्ययन गरेको छ? कहाँ छ? कुन अदालतको कहाँ आदेश छ? मलाई देखाउनु न त। ल यहाँ हेर्नुहोस् त, यहाँ अदालतको यो आदेश रहेछ भनेर ल देखाउनुहोस् त। कहिले अदालतले आदेश गरौँ? कुन डार्क फाइलको उसमा आदेश गरौँ? छैन। यो बकवासपूर्ण कुरा हो, यो झुट कुरा हो, यो राज्यको निरङ्कुशता हो।
अब कसरी अगाडि बढ्नुहुन्छ?
मैले त हेर्नुहोस् अब के गर्ने, तपाईँ हामीले अहिले पनि मैले सशक्त रूपमा बोलिरहेको छु होइन।
सबभन्दा पहिला सबभन्दा धेरै त तपाईँ हामीलाई पनि अप्ठ्यारो पर्यो होइन?
मैले अप्ठ्यारो त अब देशैलाई परेको छ। हेर्नुहोस् साहिलजी, अप्ठ्यारो त देशैलाई परेको छ अहिले।
हजुर,
अब हामी एउटा व्यक्तिको मात्र कुरा नगरौँ। आज भन्नुहोस् न, यो भोलि विद्यार्थीहरू किन उठ्दैछन्? पढ्नलाई, अनलाइनबाट पढ्नलाई अप्ठ्यारो पार्यो।
अनलाइन क्लासहरू बन्द भयो।
सानसाना व्यवसाय गर्नेहरू अनलाइनबाट गर्थे, तिनीहरूलाई अप्ठ्यारो परेको छ होइन। अब जस्तै विदेशको लगानी आउँदैन। अब जुन देशमा सामाजिक सञ्जाल बन्द हुन्छ त्यो देशमा वैदेशिक लगानी आउँछ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? भोलि तपाईँको विश्व ब्याङ्कदेखि लगायतले लोन दिनलाई हामीलाई छोड्छन्। हिजोसम्म यो सरकार चाहिँ वैदेशिक लगानी भित्र्याउँछु भन्थ्यो, अब यो एउटै निर्णयले गर्दा अब जेरोमा पुग्यो कि पुगेन? जेरो होइन, माइनसमा पुग्यो। त्यसले गर्दाखेरि यो झट्टै हेर्दा तपाईँ हामी 10-20 हजार होलाौँ, तर होइन, यो लाखौँ व्यक्तिलाई बेरोजगार बनाउँदैछ। आज सरकारलाई न रोजगारी दिनुपर्ने अवस्था छ, ऊ त्यो पनि सिर्जना गर्दैन। हेर्नुहोस्, अर्कोतर्फ हुँदा खाँदाको मान्छेको रोजगारी पनि खोज्छ। तपाईँलाई अर्को पनि थाहा छैन, जति पनि हाम्रो यो सामाजिक सञ्जालहरू चलाइरहेको छौँ नि, सुन्दैछु मैले, यो सरकारले चाहिँ ब्याङ्कमा पत्रचार गरेर तपाईँ हाम्रो जुन सामाजिक सञ्जालबाट आउने जुन पैसा थियो नि खातामा, युट्युबको या तपाईँको चाहिँ फेसबुकको, त्यो पनि अहिले तत्कालै रोक भनेर परिपत्र गर्दैछ अरे। म यहीँबाट चेतावनी दिन चाहन्छु, के गर्न खोजेको? दसैँ अगाडि अहिले यो सबै खाताको पैसा हाम्रो रोकियो भने अनि ती जो आबद्ध भएका पत्रकारहरू छन्, अरू आबद्ध भएका कर्मचारी साथीहरू छन्, उनीहरूले दसैँ के गरी मनाउने? के भोग भोगै मर भन्न खोज्या? यो राइट्स छ। र अब यति याद गर्नु होला, आज ल यो मिति याद गर्नुहोस्, आज बेलुकासम्म यदि फिर्ता लिएन भने, यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय यो सरकारले फिर्ता लिएन भने भोलिदेखिको माहौल यो सरकारले थाम्न सक्दैन। दिनगन्ती सुरु हुनेवाला छ। त्यसैले म आग्रह गर्छु, कङ्ग्रेसले हामी यसमा चाहिँ सरकारसँग छलफल गर्ने भनेको छ, नो छलफल, छलफल भइसक्यो होला यतिखेरसम्म। अब कङ्ग्रेसले कि त सरकारबाट फिर्ता आउनु पर्यो, कि त यो सामाजिक सञ्जाल बन्द गरेको निर्णयलाई चाहिँ उल्टाउन सक्नु पर्यो। नभए काङ्ग्रेसको यो द्वैत चरित्र पनि अब टिक्नेवाला छैन। काङ्ग्रेसले यो दुई मध्ये एउटा निर्णय गर्नै पर्छ।
गलत खातको व्याख्या गरेर सरकारले अदालतलाई समेत गलत काममा मुसेर सरकारले गलत काम गरेको छ र सरकारले अदालतको आदेशको गलत व्याख्या गरेको छ। यसबारेमा हामी पनि प्रश्न हुनुपर्नेछ। आम नागरिकहरू अदालतले सामाजिक सञ्जाल बन्द गर्न भनेको छैन, अदालतले सामाजिक सञ्जाल व्यवस्थित गर्ने कानुन बनाउन भनेको भन्ने कुरा बुझ्न आवश्यक छ सबैले। र त्यसका लागि सर्वोच्च अदालत लगायतका अदालतका र संवैधानिक निकायहरू पनि यसबारेमा सक्रिय हुन आवश्यक छ कि अदालतलाई सरकारले बेचेको छ, अदालतलाई सरकारले दुरुपयोग गरेको छ, त्यसबारेमा पनि अदालत बोलोस् र सामाजिक सञ्जालका विषयमा अदालतले सरकारले जसरी आफूलाई दुरुपयोग गरेको छ त्यो बारेमा पनि अदालत बोल्न आवश्यक छ भन्ने कुरा आह्वान गर्न चाहन्छु। यो भ्रम चिर्न चाहन्छु र आम मान्छे यसमा भ्रममा नपर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसकारणले सामाजिक सञ्जालमा देखिएका सामान्य विकृतिलाई देखाएर सरकारले आफ्नो विकृति ढाकछोप गर्ने यो षड्यन्त्रका विरुद्धमा सबैजना एकत्रित हुन, सबैजना आह्वान गर्न आन्दोलनमा आउनका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घ सबै नागरिकहरूलाई हार्दिक आह्वान गर्दछ। यो पत्रकारको मात्रै केही खोसिएको कुरा छैन, यो सञ्चारकर्मीहरूको मात्रै खोसिएको छैन, सबै उपभोक्ताहरू सबैको कुरा खोसिएको छ। त्यसकारण यसका विरुद्धमा हामी आवाज उठाइएन भने सरकार अझ निरङ्कुश हुँदै गएर अझ पछाडि हट्न सक्ने सम्भावना छ। त्यसकारणले यसलाई सामान्य रूपमा नलिन पनि आम नागरिकहरूलाई म हार्दिक आह्वान गर्दछु।
हस्, धन्यवाद।
इन्फ्लुएन्सरहरू यति धेरै डिजिटल प्लेटफर्ममा काम गर्ने साथीहरूको छ, रोजीरोटी खोसिएको छ, लाखौँ रुपियाँ उहाँहरूले अर्निङ गरिरहनु भएको थियो, त्यो खोसिएको छ। त्यसमार्फत हजारौँले यसमा रोजीरोटी पाइरहेको थियो, त्यो खोसिएको छ। यसले ती साथीहरूलाई कहीँ न कहीँ फेरि तिमीहरू पनि यो कुराबाट तिमीहरू सडकमा जाऊ मतलब छैन भनेर कि त तिनलाई सडकमा पठाइदिने कि चाहिँ तिनलाई पनि विदेशी पठाउने खालको एउटा अवस्था बनाउन खोजेको हो कि भन्ने पनि देखिरहेछ। अर्को यससँग जोडिएको डिजिटल अर्थतन्त्रको जुन कुरा छ, त्यो डिजिटल अर्थतन्त्रलाई नै यसले कहीँ न कहीँ ठुलो सङ्कुचित बनाइरहेको छ। त्यसैले यी सबै कुराहरूलाई हेर्दै गर्दा एउटा संविधानको विरोधी छ, एउटा आम नागरिकको स्वतन्त्रता यसले मतलब सूचित हुने अधिकारलाई खोसेको छ, अर्को डिजिटल अर्थतन्त्रले यसले प्रभावित पारिरहेको छ, अर्को यसमा आश्रित थुप्रै मान्छेहरूको रोजीरोटी खोज्ने काम भइरहेको छ। भने यी सबै कुराहरूलाई हेर्दै गर्दा अहिले सरकारले नियमन गर्ने कुरालाई गरोस्, नियमन गर्ने कुराहरूको सन्दर्भमा कानुन ल्याएर गरोस्, तर एउटा निर्देशिका जारी गरेका भरमा यो जुन किसिमको काम गर्न खोजिरहेको छ अहिले सोसल मिडिया, त्यसलाई हामीले विरोध गरेको। खास गरी अहिले सोसल मिडियाका जुन अन्तर्राष्ट्रिय प्लेटफर्महरू जुन छन् उनीहरूले पनि त्यो निर्देशिकाको आधारमा भन्दा पनि कानुन बनाएर त्यो आउने कुराका सन्दर्भमा उनीहरू पनि आउने कुरा भनेर उनीहरूको तर्फबाट कहीँ न कहीँ हामी सुनिरहेका छौँ। त्यसलाई हेर्ने हो भने सरकारले तत्काल कानुन बनाउने काम अगाडि बढाओस् र कानुन बनाएर यसलाई नियमन गर्ने कुराहरू गर्ने काम गरोस्, त्यसमा हामी स्वागतै गर्छौँ। तर अहिले आम नागरिक यसबाट जुन किसिमले सूचनाको हकबाट वञ्चित भएका छन्, आम नागरिक यसबाट पीडित भएका छन्, यसको भने हामी विरोध गर्ने क्रममा जुन अहिले मिडियाका साथीहरू, खास गरी पत्रकार महासङ्घका पूर्व पदाधिकारीहरू, पूर्व अध्यक्ष सहितको टोलीले जुन आह्वान गर्यो, त्यो आह्वानप्रति एकबद्धता जनाउन म यहाँ आएको।